राज्यलक्ष्मी देवी शाह सरकारको सदैव सुस्वास्थ्य, अटल सौभाग्य र दीर्घायुको लागि भक्तिपूर्वक मङ्गलमय शुभकामना, शुभकामना।
नृत्यको कुरा गर्नुपर्दाखेरि चाहिँ नृत्य भन्ने चाहिँ एउटा साङ्गीतिक भाषा हो, त्यो अभिव्यक्ति हो। मानिसले आफूले व्यक्त गर्न चाहेका कुराहरू जसलाई चाहिँ शारीरिक हावभावद्वारा व्यक्त गर्दछन् त्यसलाई नृत्य भनिन्छ। त्यसमा सङ्गीतले साथ दिन्छ, तालले एउटा समय दिन्छ र सङ्गीतले चाहिँ अझ लचकता र सुन्दरता भरिदिने काम गर्दछ। सङ्गीतभित्र पढ्ने नाट, सङ्गीत, गीत, सङ्गीत, ताल, नाट्य र नृत्य भएको हुनाले नृत्य चाहिँ एउटा उत्तम सृष्टि, मानव जीवनलाई अति नै उपयोगी। हाम्रो लोक संस्कृतिलाई हेर्ने हो भने मास पार्टिसिपेन्ट हुन्छ, समूहको सहभागिता हुन्छ। त्यसमा चाहिँ खासै कोरियोग्राफी हुँदैन, तर हेर्नेलाई भन्दा गर्नेलाई रमाइलो लागिरहेको हुन्छ। जसले प्रस्तुत गरिरहेछ ऊ आनन्दित हुन्छ। हेर्नेलाई चाहिँ हाम्रो ग्राफले छेक्छौँ हामी, किनभने हामी त्यो गर्ने गर्ने चाहिँ इन्जोय गरिरहेको हुन्छौँ, गर्ने गर्ने चाहिँ रमाइलो गरेर गरिरहेको हुन्छौँ। चाहे जुनसुकै नृत्यहरूमा पनि त्यो चाहिँ मास पार्टिसिपेन्ट हुन्छ। त्यसलाई अलिकता कोरियोग्राफी गरेर हेर्ने दर्शकलाई पनि त्यसमा इन्भल्भ गराउनको लागि अलिकता छाँटकाट चाहिँ गर्नुपर्ने अवस्था छन् धेरै लोकनृत्य।
जो राम्रो राम्रो एक्सर्साइजलाई चाहिँ पास आउटको दिनमा प्रदर्शन गर्ने जुन व्यायाम थियो त्यसलाई चाहिँ मास पिटी भन्ने चलन थियो। त्यसमा अब कति छन् त्यसमा सहभागी भएको अथवा धेरै गराएर देखाउने भएको हुनाले मास पिटी अथवा सामूहिक व्यायाम भन्ने चाहिँ भन्ने गरिन्थ्यो।
यो जर्ज ब्यालेन्साइन भन्ने एउटा व्यक्तिले चाहिँ अन your टो भन्ने एउटा जुन एउटा नाटक रोड नाटक सो गरेको थियो, त्यसमा चाहिँ एउटा नृत्य सिकाउँदाखेरि चाहिँ उसले चाहिँ एउटा कोरियोग्राफी भनेर नामाकरण हालेको थियो, दिएको थियो, जसलाई चाहिँ 1950मा चाहिँ फेरि एउटा अमेरिकन इङ्ग्लिस डिक्सनरीमा चाहिँ उसले राख्यो। अनि यो कोरियोग्राफी भन्ने शब्द चाहिँ 1950बाट चाहिँ डिक्सनरीमा बसेको भन्ने कुरो मैले बुझेको छु।
हाल त्यसको विकास चाहिँ नेपालमा कसरी भयो भने मैले जाने अनुसार, जाने बुझे अनुसार चाहिँ 2031 सालदेखि चाहिँ नेपालमा रानीको जन्मोत्सव भन्ने हुन्थ्यो। त्यसमा चाहिँ वा व्यावसायिक ज्ञानहरू, ब्यान्ड, नाचहरू चाहिँ त्यहाँ रानीको जन्मोत्सवमा भव्यताका साथ मनाउने चलन भएको हुनाले अब त्यसरी चाहिँ प्रदर्शन गर्ने गरिन्थ्यो। त्यसमा मास पिटी पनि देखाउने गरिन्थ्यो। त्यसमा त अब मास पिटीमा त मिक्स पिटी भन्थे, जुडो त्यसैमा, कराते त्यसैमा, जिम्नास्टिक त्यसैमा। एकछिन एक्सर्साइज गर्यो, फेरि कराते खेल्यो, कराते सक्यो जुडो खेल्यो, जुडो सक्यो फेरि पिटी खेल्यो, पिटी सक्यो फेरि gymnastic, front roll, back roll, hand spring अनि पिरामिड बनाएर चाहिँ सो गर्दा अलिकति कलात्मक भनौँ न, अलिकति राम्रो देखिन्थ्यो। त्यहाँ चाहिँ मनोरञ्जन दिन्थ्यो, त्यसले नयाँ देखिन्थ्यो। सादा पिटी मात्रै खेल्दाखेरि अलि बोर हुन्थ्यो भने त्यो बोरिङलाई चाहिँ हटाउनको लागि चाहिँ त्यो एउटा अलिकति नौलो तरिकाले गराउने चाहिँ यो चाहिँ पूर्व आइजिपी दुर्लभ कुमार थापाज्यूको चाहिँ यो ठुलो then थियो। त्यसपछि आएर 2039 सालमा प्रहरी महानिरीक्षक, पूर्व प्रहरी महानिरीक्षक स्वर्गीय डिबी लामाज्यूले चाहिँ टिबेटन एकजना गुरुआमा फतिमा भन्ने गुरुआमालाई ल्याउनु भयो र उहाँले चाहिँ धेरै विकास गर्नुभयो पिटीको चाहिँ। उहाँसँग हामीले सिक्यौँ र उहाँले पनि हामीहरूबाट केही सिकेर जानुभयो। त्योभन्दा अगाडि अझै मैले त जापानिज गुरुसँग पनि सिकेँ हो 2-4 वर्ष पिटीको, जापानिज पिटी, कम्पलसरी पिटी भन्थे हैन। त्यो बिहान उहाँ जापानमा त बिहान तरकारी किन्न गए पनि तरकारीको टोकरी भुइँमा राखेर त्यो बिहानको भजन आज जस्तो आउँथ्यो अरे, अनि एक्सर्साइज गर्नु लाग्ने रे बाटोमा, मासले नै गर्नु थियो मास पिटी। त्यसपछि आएर 39 सालमा अघि मैले कुरा बिचैमा छोडेँ, गुरुआमा फतिमाले चाहिँ बिटिङ the retreat भन्ने चाहिँ उमा चाहिँ 500 जनाको सुरु गराउनु भयो पहिले, त्यसपछि 1000 जनाको गराउनु भयो, त्यसपछि 1500 जनाको गराउनु भयो। त्यसमा चाहिँ कलात्मक व्यायाम भनिन्थ्यो त्यसलाई, welcome लेख्ने, स्टार बनाउने, स्टार फिस बनाउने हैन, अब के के बनाउन फर्मेसनहरू, कार्पेट क्राफ्ट फर्मेसन भयो, त्यो फर्मेटहरू चाहिँ धेरै उहाँले चाहिँ गराइदिनु भयो। त्यसबाट त्यसको पनि अब अलिकति हामीले ज्ञान लिएर त्यसलाई चाहिँ बढाउँदै आफ्नै स्किल्स यी प्रयोग गरेर चाहिँ पिटीको विकास भयो भनौँ। सामूहिक व्यायाम खास भनौँ भने यो चाहिँ प्रहरी महानिरीक्षक स्वर्गीय डिबी लामाज्यूको पालामा विकास भएको, धेरै विकास भयो। त्यसपछि नेपाल प्रहरीमा मैले 32 वर्ष सेवा गरेँ, 32 वर्ष पिटी गराएर चाहिँ छाडेँ। मेरो त कामै नामै पिटी मास्टर भएको छ। अहिले आर्मीमा पनि गराउँछु, बोलाउनु आर्मीतिर बोलायो भने आर्मीमा गराउँछु, सशस्त्रमा 5 वर्ष गराएँ। खेलकुद परिषदले बोलाउनुहुन्छ, खेलकुद परिषदमा हुँदाखेरि 5औँ राष्ट्रिय खेलकुदमा पनि गराएँ, छैठौँमा पनि म धनगढीमा गराएँ। NTY Nepal tourism year Saroj Singh Bhandari मन्त्री हुनुहुँदा उहाँको पालामा NTY Nepal tourism year मनाउँदाखेरि पनि मैले गराइदिएँ।
यो चाहिँ खास चाहिँ के भयो भने म स्टेजमा डान्स गर्थेँ, म खासै कोरियोग्राफी गर्दिनँ थिएँ, स्टेजमा पनि गर्दिनँ थिएँ। मेरो गुरु राजपाल सरहरूले गर्नुहुन्थ्यो। अनि हाम्रो कल्याण शेरचन अङ्कल, उहाँ चाहिँ शिक्षा मन्त्रालयसँग रिलेटेड हुनुहुन्थ्यो, त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ 3-4 जना कोरियनहरू आउनुभएको थियो जसले चाहिँ मास पिटीको कोरियोग्राफी गर्नुहुन्थ्यो। अनि काकाले मलाई के भन्छ भने अङ्कलले, ल यो मास ग्राफको बारेमा सिक भन्नुभयो। अनि त्यसपछि म उहाँहरूसँग गएर सिकेँ। अनि उहाँहरूले त्यो मास पिटी ग्राफिङ कसरी गर्ने भनेर उहाँहरूले प्र्याक्टिकल फिल्डमा चाहिँ गराउनु भएन, तर हामीलाई त्यो के अरे रुममा विभिन्न किसिमको प्रप्सहरू युज गरेर ग्राफ गर्न लगाउनु भयो। त्यतिखेर मैले सिक्दाखेरि कसैलाई पनि इन्ट्रेस्ट थिएन, यो बेकामको चिज जस्तो लाग्थ्यो। अनि कसैले पनि त्यसै ध्यान दिएर सिकेन। उहाँहरूलाई मैले एसिस्ट गरिदिएँ र उहाँहरूले एउटा प्रोग्राम गर्नुभयो, उहाँहरू जानुभयो। त्यसपछि मैले आफू प्र्याक्टिस गर्न थालेँ, त्यो पेपर ग्राफहरू प्र्याक्टिस गर्न थालेँ, आफै बनाउँथेँ। म फेरि होम साइन्सको भएको भएर होम साइन्समा हामीले विभिन्न ग्राफ गरेर के के काम गर्नुपर्ने पनि हुने भएर मैले त्यो सबै चिजहरू गरेँ। अनि कति चिज चाहिँ म्याथसँग पनि रिलेटेड हुन्छ होइन। अनि त्यसपछि मेरो एकजना स्टुडेन्ट आउनुभयो चाइनाबाट, उहाँ पनि मास ग्राफिङको हुनुहुन्थ्यो। यहाँ चाहिँ उहाँलाई नेपाली डान्सहरू सिक्नुपर्ने, नेपाली चर्या। अनि उहाँलाई चाहिँ मैले नेपाली चर्या क्लासिकलदेखि डान्सहरू सिकाएँ। उहाँले चाहिँ मलाई मास ग्राफिङको बारेमा अझै थप जानकारी दिलाउनु भयो। र अनि मैले स्कुलको केही विद्यार्थीहरूसँग उहाँसँग चाहिँ मैले फिल्डमै पनि गरेँ। अनि त्यसपछि सुरुमा मैले मास ग्राफिङ स्टार्ट चाहिँ सशस्त्रबाटै गरेँ। सशस्त्रको प्रोग्राम चाहिँ स्टेज ग्राफिङ चाहिँ म जतिसक्दो धेरै गरेर प्रस्तुत पुलिस क्लबदेखि नै गरेको थिएँ मैले। अनि स्कुलहरूको भयो, कलेजहरूको भयो, अनि सार्कको प्रोग्राममा पनि मैले तयार गरेँ होइन। अनि सशस्त्रमा चाहिँ उहाँहरूले वार्षिक उत्सवमा फिल्डमा गर्ने भनेपछि अनि मैले मेरो प्र्याक्टिकल नलेज चाहिँ अझ त्यहाँ गएपछि मैले मेरो थ्योरीलाई अझ उपयोग गर्ने मौका पाएँ। अनि आर्मी डेमा गरेको थिएँ, त्यो चाहिँ जुन 1500 जनाले नेपालको नक्सा बनाएर गर्नुभएको थियो, त्यो पनि राम्रो भएको थियो, विभिन्न हाम्रो कल्चरसँग रिलेटेड भएर गएर। अनि त्यसपछि त अब अहिले त सजिलो छ, अहिले त नेटमा हामीले जे पनि हेर्न पाउँछौँ। जुन बेला हामीले सुरु गऱ्यौँ, जुन बेला मैले सिकेँ, त्यो बेलामा त्यो नेटको तयारी अवस्थामा कसरी गर्नुपर्छ भनेर आफूलाई प्रिपेयर गर्नु पाइएन। अहिले त गुगलमा जानुभयो भने तपाईँले जस्तो किसिमको कोरियोग्राफी, कस्तो किसिमको डान्स पनि तपाईँले पाउनुहुन्छ, भेट्नुहुन्छ। त्यसलाई 3-4 चोटि दोहोऱ्याएर हेर्नुभयो भने how to learn भनेर तपाईँले टाइप गर्नुभयो भने सिकाउने पनि तपाईँलाई व्यवस्था हुन्छ। अब अहिले चाहिँ गाह्रो छैन। पहिला हामीले सुरु गर्दा, मैले सुरु गर्दा चाहिँ गाह्रो थियो र अहिले सायद मैले अहिले त थुप्रैजनाले सिकाउनु थियो। मैले सिकाउने बेलामा लेडिजहरूमा मै मात्र थिएँ होला मास ग्राफिङ गर्ने। अब अहिले त धेरै बहिनीहरूले सिकी पनि सक्नु भएको छ, गर्नु पनि भएको छ।
अब मैले पहिला चाहिँ भीम थापा डिएसपी सर हुनुहुन्छ, उहाँ चाहिँ एकदम पुरानो गुरु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई प्रेरणा दिनुभयो, उहाँले सिकाउनु भयो। पहिला अब यस्तो अहिलेको जस्तो प्रविधिहरू, नेटहरू, अब कम्प्युटरहरू थिएन। त्यसमा चाहिँ हामी आफै सोचेर सानो सानो टुक्राहरू बनाउने, जोड्ने, गराउने त्यस्तो गर्थ्यौँ। र पछि 52, 50, 52तिर हो के अरे हामीले एउटा एरोबिक्स डान्स भनेर त्यो पनि गरायौँ मास पिटीमा। यो चाहिँ हाम्रो राजेन्द्र गुरुङ एसपी साहब हुनुहुन्छ अहिले सङ्गीत विद्यालयमा इन्चार्ज, उहाँ ब्रिटिसबाट आउनुभएको, उहाँले चाहिँ त्यो एरोबिक्स डान्स भन्ने लिएर आउनुभएको थियो, त्यो पनि गराइयो। मैले चाहिँ यो 2050 सालबाट यो मास्क पिटीमा भाग लिएँ, म पनि भाग लिने मौका पाएँ। इन्स्ट्रक्टरको रूपमा खेलाएँ, आफू पनि खेलेँ, सिकेँ। र मैले 2050, 51, 52, 53सम्म मैले यो पिटीहरू गराएँ। रानीको जनोत्सवमा त्यो अब रानीको जनोत्सव 2000 यति भनेर लेखिन्थ्यो र राष्ट्रिय गान गीतहरूमा हामीले चाहिँ कोरियोग्राफीहरू भनौँ न, फर्मेसनहरू लेख्ने, नचाउने गराइन्थ्यो। अब सङ्ख्याहरूमा धेरै हुन्थ्यो। अब अधिराज्यभरिबाट हामीले चाहिँ कलेक्सन गर्थ्यौँ मान्छेहरू भनौँ न, रिक्रुटहरूलाई जम्मा गरेर 1000, 1200, 1500सम्म जम्मा गरेर हामी खेलाइन्थ्यो। र त्यसपछि हामीले यो अधिराज्यभरि रानीको जनोत्सवको बिटिङ the retreat programme हरेक क्षेत्रमा पुर्याइन्थ्यो। पूर्व क्षेत्र, मध्यपश्चिम, पश्चिम क्षेत्र, मध्यपश्चिम, सुदूरपश्चिम सबै ठाउँमा गराइन्थ्यो। त्यसपछि यो जुन 2052 सालमा यो माओवादी उत्पन्न भयो, त्यसपछि चाहिँ यो बिटिङ the retreat प्रोग्रामहरू हट्दै गयो, किनभने हाम्रो शान्ति सुव्यवस्था बिग्रिँदै गयो। त्यसले गर्दा चाहिँ त्यो हराउँदै गयो। अहिले चाहिँ अब यो गणतन्त्र दिवस को फेरि सुरुवात भइरहेको छ। त्यसमा अहिले कोरियोग्राफी गर्नुहुनेहरू अथवा त्यहाँ इन्स्ट्रक्टरहरू राम्रो हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ, त्यही नै हो।
डिएससी साहब भीमबहादुर थापा हुनुहुन्छ, उहाँबाट पनि मैले धेरै प्रेरणा पाएको छु। लाइक अब हाम्रो मिथिला दिदी हुनुहुन्छ, मलाई त उहाँले स्टेजबाटै नचाउनु भएको हो।
मास ग्राफिङ कुरा गर्दा मैले आफूले, अब अरूलाई त म भन्न सक्दिनँ, मैले सिकेको जति मेरो चाइनिज र कोरियन गुरुहरूसँग, उनीहरू मेरो स्टुडेन्ट थिए, पछि मलाई उनीहरूले सिकाए। मास ग्राफिङका मास्टरहरू थियो उनीहरू, होइन। उनीहरूको सिद्धान्त र मेरो आफ्नो गराइमा चाहिँ के हुन्छ भने अरूले कसरी गर्छ मलाई थाहा भएन, तर मैले चाहिँ फर्स्टमा विषयवस्तु, कुन विषयवस्तुलाई प्रस्तुत गर्ने त हामी, र त्यसलाई सुहाउँदो गीत सङ्गीत छानिन्छ र गीत सङ्गीतमा सङ्गीतको मात्रा म्युजिकको मात्रा चाहिँ मास ग्राफिङलाई अलिक चाहिन्छ। गीत शब्दको लेन्थभन्दा मास म्युजिकको लेन्थ चाहिँ अलिक धेरै चाहिन्छ, किनभने त्यसले एउटा आकारलाई प्रस्तुत गर्नुपर्ने भएको भएर त्यो म्युजिकको मात्रा चाहिँ अलिक धेरै चाहिन्छ। जस्तो गीत सुन्दा हामीले स्टेजमा पर्फर्मेन्स गर्दा 16-32 मात्राले पनि इनफ पुग्छ हामीलाई, तर हामीले यता मास ग्राफ गरेर यता प्रस्तुत गर्नु पर्यो ठुलो ग्रुपमा भने स्टेजमै गर्नुपर्दा पनि म्युजिक धेरै चाहिन्छ, किनभने एउटा ग्रुपले गरिसकेपछि अर्को ग्रुपलाई ल्याउनु पर्ने हुन्छ, त्यसले गर्दा म्युजिक पुग्दैन। तर ग्राउन्डमा गर्नु पर्यो भने झन् हामीले 32 गरिरहेछौँ भने 64 गर्नुपर्ने हुन्छ, मतलब डबल म्युजिकको मात्राहरू धेरै चाहिने भएर गीत सङ्गीतलाई तयारी गर्नुपर्दा समूहले प्रस्तुत गर्नका लागि सुहाउने किसिमको गीत र समूहलाई पुग्ने किसिमको सङ्गीतको मात्रा पनि चाहिन्छ। र ग्राउन्डमा जब हामी प्रवेश गर्छौँ र हेर्ने दर्शकदीर्घ जहिले पनि मास ग्राफिङलाई हेर्ने इक्वल हुनु हुँदैन, माथि हुनुपर्छ, तल ग्राउन्ड हुनुपर्छ, अनि मात्र त्यसले पूर्णता पाउँछ। नत्र तपाईँले यसरी गर्नुभयो भने अगाडिको 2-3 लाइन बाहेक देखिँदैन, यो दर्शक र यो ऊ भयो भने बराबर भयो भने देखिँदैन। त्यसैले जहिले पनि यस्तो हुनुपर्छ, अनि त्यो छङ्ग त्यो ग्राफ देखिन्छ। हामीहरूले क्यामेराहरू राख्नु पर्यो, खिच्नु पर्यो भने अब कुनै कुनै हाम्रो लाइभ प्रोग्रामहरू गइरहेको हुन्छ, तर यसरी खिचिरहेको हुन्छ, अनि 4 जना 5 जना मान्छे नाचेको बाहेक देखिँदैन। त्यो चाहिँ हाम्रो विडम्बना हो। 400-500 जना नाचेको ठाउँमा 500 जनाले बनाएर अभिव्यक्त गरेको कुरा 4 जनाको एक्सनबाट देखिँदैन। अनि यो जहिले पनि क्यामेरा पनि यही लेभलमा हुन्छ, दर्शक पनि यही लेभलमा हुन्छ, अनि प्रस्तुत गर्नेहरू पनि यही लेभलमा हुन्छ। त्यसैले क्यामेराको लेभल पनि अप टप लेभल हुनु पर्यो र हेर्ने दर्शकहरू पनि अलिक माथि नै हुनुपर्छ, नत्र चाहिँ त्यो राम्रो देखिँदैन हेर्ने र त्यो ग्राउन्डको प्रिपेरेसनमा। अनि मास ग्राफिङ गर्ने जसले गरिरहनु भएको छ, जसले जस्तो मैले गरिरहेको छु भने कुन ठाउँको लागि तयार गर्न लागेको छु, तिनीहरूको एक्जिट र एन्ट्री पोइन्टहरू कस्तो छ, त्यो चिजलाई पनि हेर्नुपर्छ हामीले। र मास ग्राफिङ धेरै चलेर कुदेर 8 बिट 4 बिटमा गर्नुभन्दा धेरै समयसम्म एकै ठाउँमा बसेर धेरैवटा आकारहरू बनाउने, अब त्यो चाहिँ हिसाबै गर्नुपर्छ। त्यो चार्ट पेपरमा अनि हुन्छ हाम्रो पेपर नै हुन्छ, त्यो कोठा कोठा लेखिरहेको त्यो पेपरमा मान्छे कति छ, अनि त्यो पहिला आफूले ग्राफ पेपर ग्राफ गरेर पेपर ग्राफ गरिसकेपछि अनि कति नम्बरकोदेखि कति नम्बरकोलाई चलाउँदाखेरि नम्बरिङ दिनुपर्छ पार्टिसिपेन्टहरूलाई। अनि त्यो कति नम्बरदेखि कति नम्बर चलाउँदाखेरि कुन आकारमा आउँछ भन्ने कुरा चाहिँ त्यो ग्राफ गर्नेलाई बिफोर त्यो सेटिङ स्पटमा पुग्नुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ राम्रोसँग थाहा पाउनुपर्छ। र मैले ल्याएको ग्राफ कसरी जान्छ, जस्तो मेरो दर्शक अहिले मेरो क्यामेरा छ भने मेरो पार्टिसिपेन्टहरू यसरी आयो र अब त्यो पोइन्टमा पुगेर यसरी फर्केर यसरी जाँदाखेरि एउटा ग्राफ बनेर जानु पऱ्यो। त्यहाँ जस्तो मैले यो अब एक्लै मेरो प्रस्तुति यो हुन्छ भने, यो हुन्छ भने, यो हुन्छ भने अब यो प्रत्येक मानिसले गरिरहेको हुन्छ, यो मेरो औँलाको काम व्यक्तिले गरिरहेको हुन्छ। अनि यो आयो, अब मैले यस्तो गरेर देखाएर एउटा ग्राफ बन्यो। अब यही बनाउनुको लागि मैले यसरी नै मान्छेलाई मुभ गराउनु पऱ्यो, यो सबै यो व्यक्ति हुनु पऱ्यो। भनेपछि अब मैले यति बनाउनलाई कमसेकम मलाई 50 जना चाहिन्छ, एउटा पोइन्टदेखि अर्को पोइन्टलाई 10, 10 10 10 चाहिन्छ, अथवा मसँग त्योभन्दा कम छ भने 5 5 गरेर 25 गर्छु। अब स्टेजमै तपाईँले 8 जनाकै गर्नुभएको छ भनेदेखि म 4 4 गर्छु र यसरी गराउँछु। अनि अब कसलाई उठाउनु पऱ्यो, कुन पोइन्ट झर्नु पऱ्यो, यो ग्राफ गर्नलाई यो अलिकता तल झर्नु पऱ्यो, यो अलिकता ढल्किनु पऱ्यो, यो अलिकता तेर्सिनु पऱ्यो, यो अलिक तेर्सिनु पऱ्यो, यो घुँडा टेकेर बस्नु पऱ्यो। यो चिजहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। यो यस्तो भयो भनौँ न, अब यो ग्राफमा बस्नको लागि त्यसरी गर्नुपर्छ। अनि अब कुनै आकारहरू बनाउनु पऱ्यो, जस्तो हाम्रो नेपालको नक्सा बनाउनु पऱ्यो भने पहिला सिधा लाइनमा राख्ने होइन, अब कति छ हाम्रो पार्टिसिपेन्टलाई भाग लाउने, अनि पहिला पेपर ग्राफ गर्ने। यसले गर्दाखेरि मास ग्राफिङको लागि त क्लासै लिनुपर्छ।
तपाईँले 4-5 जना, 10 जना, 20 जना नचाउने भनेको स्पटमै गएर तपाईँले नचाउन सक्नुहुन्छ। जब तपाईँ 200, 300, 400, 500, 600, 1000, 1500, मलाई त जति धेरै मान्छे आयो त्यति खुसी लाग्छ। मलाई सकभर टन्न ग्राफ गर्नलाई ग्राउन्डभरि मान्छे होस्, जति सक्दो धेरै मान्छे होस्, अनि त्यहाँबाट गोठी चाले जस्तो गरेर ग्राफ गर्नु मजा लाग्छ। अब त्यसरी ग्राफ मेन पावर पाउन गाह्रो छ, फोर्समा बाहेक त्यस्तो धेरै कम हुन्छ कि त्यो स्कुलहरूमा हुन्छ, कुनै स्पेसल प्रोग्राम भयो भने फोर्सहरूले गर्न सक्छ यस्तो चिजहरू, किनभने त्यति मास ग्राफ गर्ने किसिमको मेन पावरहरू पाउन सकिँदैन। जस्तो मैले आर्मीमा गराएँ, पुलिसमा गराएँ, सशस्त्रमा गराउने त्यो बेलामा मैले म्याक्सिमम् पार्टिसिपेन्टहरू पाएर गराएँ। सार्कको गर्दाखेरि पनि मैले राम्रो केटाकेटीहरू, स्कुल लेभलको केटाकेटीहरू थुप्रै पाएको भएर सजिलो भयो मलाई ग्राफ गर्नु। र मास ग्राफिङ गर्नको लागि चाहिँ सबैभन्दा पहिला पेपर ग्राफको प्र्याक्टिस गर्नुपर्छ। पेपर ग्राफ गर्दाखेरि अब तपाईँले कतिजना पार्टिसिपेन्ट छ त्यसलाई कसरी भाग लगाएर गर्नुहुन्छ, यो हिसाब किताब चाहिँ धेरै छ, त्यो गर्नुपर्ने हुन्छ। र एक्सन चाहिँ गाह्रो होइन, किनभने मास ग्राफ गर्ने प्रोफेसनल आर्टिस्टहरू हुँदैन, नन प्रोफेसनललाई गराउनु पर्ने भएर गाह्रो भन्दा पनि सहज र सरल हुनुपर्छ। अनि त्यो एउटा चिजले बुझाउँदैन, त्यो सबैले बुझाउने भएको भएर प्रत्येक चिज चाहिँ ग्राफबाटै बुझिनुपर्छ, त्यस्तो लाग्छ मलाई। गाह्रो कठिन एक्सनहरू दिएर चाहिँ हुँदैन। यदि प्रोफेसनल आर्टिस्टहरू पाउनुभयो भने त त्यो बेग्लै कुरा हो, होइन भनेदेखि चाहिँ नन प्रोफेसनलहरूलाई गराउँदा म्युजिक, ताल र सुर र विषयवस्तुसँग रिलेटेड चिजहरूलाई व्यक्त गर्नको लागि उनीहरूको उभ्याइ, उनीहरूको बसाइ, उनीहरूको छरिएर, जस्तो तपाईँले एउटा एकता गर्नु पऱ्यो भने पनि पहिल्यै तपाईँले एकता गर्नु भने बुझ्दैन, तपाईँ पहिला छरिएर बस्नु पऱ्यो, अनि त्यसपछि तपाईँले एकताको प्रतीक सबैजना जम्मा हुनु पऱ्यो, होइन? अनि अब त्यो जम्मा हुनलाई फेरि गुटुटुटु दौडेर भएन। अब चार पार्टी लाइनमा राख्नु भएछ स्क्वायरमा भने फर्स्टमा भित्रको स्क्वायर जानु पऱ्यो, अनि यस्तो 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 तह तह भएर जानु पऱ्यो, अनि फर्किँदाखेरि पनि त्यही ठाउँमा आउन सक्नु पऱ्यो। त्यसैले मास ग्राफिङ गर्नुभन्दा अगाडि म सबैलाई के रिक्वेस्ट गर्छु भने चौरमा गएर मान्छे दौडाउनुभन्दा अगाडि पहिला पेपर ग्राफ चाहिँ अत्यन्त जरुरी छ। मैले देख्दाखेरि चाहिँ धेरै जस्तो भाइ बहिनीहरूले सेट गरेको हेर्छु म, उहाँहरूको चाहिँ कस्तो हुन्छ भने टिभीमा देख्नुभयो होइन, अनि यो त आहा कस्तो राम्रो रहेछ गरौँ भनेर गर्नुभयो, तर त्यो टिभीमा आउनको लागि राम्रो हुनु दुईवटा चिज छ। टिभीमा राम्रो देखिनु एउटा टेक्निकल्ली सपोर्ट हुन्छ, क्यामेराले त्यो एङ्गल मिलाएर खिचिदिएको हुन्छ होइन, कुन एङ्गलबाट यो ग्राफलाई राम्रो देखिन्छ भनेर खिचिदिएको हुन्छ। र अर्को कुरा उनीहरूले धेरै पहिला पेपर वर्क गरेर मान्छेहरूलाई तयार गरेको हुन्छ। हामीले त्यही दुइटै चिजलाई माइनस गरेर आँखाले मात्र हेर्छौँ, अनि त्यही चिजलाई हुबहु कपी गर्न खोज्दाखेरि चाहिँ त्यो ढङ्ग पुग्दैन, त्यही मात्रै हो।
यो कलात्मक व्यायाम भनेको साह्रै न गाह्रो छ। पहिले गीत कण्ठ हुनुपर्छ, त्यसको म्युजिक, गीत, अनि त्यसपछि व्यायाम, कुन व्यायाम राख्दा ठिक हुन्छ, अनि त्यसपछि म्युजिक र कुन फर्मेट प्रयोग गर्दा कुन एक्सर्साइज दिने, बसेर गर्ने एक्सर्साइजमा कसरी दिने एक्सर्साइज, कोल्टे परेर दिँदा कसरी दिने, उभिएर गर्दा कसरी दिने, हिँड्दाखेरि कसरी दिने, कुन प्रोग्राममा कस्तो किसिमको फर्मेट राख्दाखेरि ठिक हुन्छ भन्ने त्यो आफैले विचार गर्नुपर्छ। के हुन्थ्यो भने अब सशस्त्रमा कसरी गराउने, आर्मीमा कसरी गराउने, कुन गीत राम्रो हुन्छ, कुन फर्मेसन राम्रो हुन्छ भन्ने त्यो तयारीमा बस्थेँ म। जहिले गीत सुनेर बस्थेँ, गीत लेखेर राख्थेँ, त्यसको अब गीतहरू गन्ती गरेर राख्थेँ होइन, म्युजिक कति छ, गीत कति छ, कतिसम्म जाने भन्ने यस्तै मेरो चाहिँ योजनाबद्धले चाहिँ हुन्थ्यो सबै कुरो। र एक महिना गुरुजीहरूलाई ट्रेनिङ दिन्थेँ, अनि गुरुजीहरूले गीत पुरै कण्ठै गर्नु पर्थ्यो, गाउनु पर्थ्यो, अनि एक्सर्साइज पुरै गर्नु पर्थ्यो, गाउनेले पुरै गाउनु पर्थ्यो, बजाउनेले पुरै बजाउनु पर्थ्यो। अनि त्यसपछि रेकर्ड गरेर रेकर्डेड क्यासेट हालेर बल्ल क्यासेटमा गराइनु त्यसरी चाहिँ भद्रगोलमा चाहिँ गर्ने चाहिँ थिएन। प्रहरीमा नि त्यही हो, आर्मीमा नि त्यही हो, सशस्त्रमा पनि त्यसै। मास पिटी गर्दाखेरि मास पिटी त भन्थे, तर खालि ताती पङ्क्तिमा मात्रै बसेर एक्सर्साइज गरेर गइहाल्थे। कम्मरमा हात राखेर गोडा उचाल्दै आउने, फेरि पिटी सक्यो कम्मरमा हात लायो अनि फेरि कुदगोडा चाल्दै जान्थे भने अहिले त्यसको चाहिँ कलात्मक व्यायाम त्यसको विकास चाहिँ कसरी भयो भने अब त्यहाँ गएर जाँदाखेरि पनि एक्सर्साइज गर्दै जाने, अनि त्यहाँ के अरे welcome बनाउने, welcome बनाएपछि त्यहाँ गोडा चाल्ने, अड्ने, वेलकमको के अरे एक्सर्साइज गर्ने, अलिकति त्यसरी विकास हुँदै गयो। पहिलेको भन्दा धेरै फरक छ। अहिले कलात्मक व्यायाम भनेकै त्यही हो, मास पिटीबाट कलात्मक व्यायाम हो। मास क्यालिस्थेनिक अब एउटा मासले चाहिँ अब के बनाउने हो, त्यहाँ चाहिँ एउटा कलश बनाउने हो कि मन्दिर बनाउने हो कि झन्डा बनाउने हो कि होइन, अथवा के लेखेर बनाउने हो कि लोगो बनाउने हो कि के कुरो गर्ने। अब लेख्दाखेरि अब army day, police day, education day होइन, डेमोक्रेसी डे, अब के बनाउने हो यो लेख्ने भन्ने एउटा हुन्छ, एउटा लोगो बनाउने हुन्छ, एउटा चाहिँ अब भनौँ एउटा कुनै कलश बनाउने, झन्डा बनाउने, राष्ट्रिय झन्डा बनाउने। अब पहिलेको पिटी र अहिलेको पिटीमा धेरै फरक छ। अब यो झन्डा बनाउन सजिलो छ भन्नुभन्दा पहिले झन्डा कसरी बनाउने भन्ने एउटा योजना चाहिँ तयार पार्नुपर्छ। यसलाई लङ टर्म प्लानिङ भन्छ। लामो नै एउटा बनाएर कति मान्छे चाहिन्छ, कति कति गीत कति कति मिनटको चाहिन्छ, एक्सर्साइज कतिवटा चाहिन्छ भन्ने कुरा यस्तो योजनाबद्धले गऱ्यो भने पक्कै सफल होइन्छ होला जस्तो लाग्छ। पक्का पर्फेक्ट टिचर हुनलाई त अब अलिकति ट्रेनिङ गर्नैपर्छ, राम्रो ज्ञान हुनैपर्छ, गीत जान्नुपर्छ, एक्सर्साइज जान्नुपर्छ, म्युजिक सम्बन्धी ज्ञान हुनुपर्छ। अनि त्यसपछि मोटिभेट गर्ने तरिका, विद्यार्थीलाई मोटिभेट गर्ने तरिकाहरू बेग्लै छन्, सिपाहीलाई मोटिभेट गर्ने तरिका बेग्लै छ, मासलाई मोटिभेट। अब म त मेरो हातमा मास पऱ्यो भने त त्यो 1 लाख होस् 10 लाख होस् एकैछिनमा लट्ठ परिहाल्छन्। मैले मेरो मोटिभेट गर्ने तरिका बेग्लै छ होइन। उनलाई पहिले अब मोटिभेट त गर्दाखेरि अब त्यसै त काम कसले पनि गर्दैन, अब आशाले गरे हुन्छ नि। भन्नुलाई त कर्म गर्नु फलको आशा नगर्नु भन्छन्, तैपनि कहाँ हुन्छ र उसले टार्ने काम गर्नु र अलिकति के भन्छ के त्यो सो पनि फरक छ नि। अलिकति जाँगर लाएर देखाएको, तन मन ध्यान दिएर अलिकति एक्टिभ भएर गर्ने सो र के भन्छ अल्छी गरेर देखाउने सोमा त अलिक फरक हुन्छ। तिनलाई मोटिभेट गर्यो भने जोस जाँगर उमङ्गले गर्यो भने त्यही सो बेग्लै हुन्छ। त्यसमा अब सो राम्रो हुनलाई त अब ड्रेस राम्रो, गीत राम्रो, फर्मेटहरू राम्रो होइन, उनको काम होइन, ठाउँ, अब त्यो देखाउने प्रदर्शन ग्राउन्ड पनि अब यसको बारेमा जान्नुपर्छ। 45 डिग्री टु 90 डिग्री भन्छ त्यो भिआइपी टु ग्राउन्ड होइन। अनि यस्तै छ डिस्टेन्स चाहिँ 60 यार्ड टु 100 यार्ड भन्छ। यो अब पढ्नै पर्छ, टिचरले त्यो जान्नुपर्छ। सबै कुरो मिल्यो भने मात्रै त्यो सो राम्रो हुन्छ।
अब यो मास कोरियोग्राफीमा सबैभन्दा पनि पहिला चाहिँ अब गर्ने के हो त, हामी के गर्दैछौँ भन्ने कुरोमा पहिला ध्यान दिनैपर्छ, पुग्नु पर्यो। हामीले के गर्दैछौँ पहिला सबै मेन कुरो कन्सेप्ट तयार हुनु पर्यो। एउटा कुरा अब हामी कुन बाटो जाँदैछौँ र हामीसँग मेन पावर कति छ, मान्छे कति छ, हामीले के गर्दैछौँ, त्यसलाई अब यो स्टेजमा नचाहे जस्तो हुँदैन, एउटा फ्रेममा उतार्नै पर्छ, स्केच गर्नै पर्छ। अब अलिकति कुन ठाउँमा कति मान्छे राख्छ चाहिन्छ, कुन ठाउँमा कति मान्छे चाहिन्छ, गुणन भागा एउटा डिभाइड गरेर।
यो जस्तो यो मास कोरियोग्राफमा धेरै धेरै फरक पर्छ मैले जाने बुझेको अनुसार। किनभने अब मासमा अब जुन चाहिँ यहाँ प्रोफेसनल कलाकारहरू सीमित मात्रामा चाहिँ गरिरहेको मान्छेलाई मास कोरियोग्राफी भन्ने बित्तिकै त्यहाँ चाहिँ ठुलो जमात आउँछ। अब यो कुनै ठुलो अब यो के अरे टुँडिखेल भयो, सैनिक मञ्चहरू भए, विभिन्न अब ठाउँहरूमा चाहिँ नेपाल सरकारले मागेको बेलामा नेपाल प्रहरी हामीहरूले चाहिँ अब दिइराखेका हौँ। काम गर्न निकै गाह्रो हुन्छ, जसलाई पनि यो गाह्रो भइरहेको अवस्था हो, धेरै गाह्रो हुन्छ। फिल्डमा, स्टेजमा र फिल्डमा धेरै फरक हुन्छ।
त्यसलाई चाहिँ अब त्यो बाहिरबाट कल्चरकै मान्छे सबै भयो त काम गर्न सजिलो हुन्थ्यो। बाहिरको फौजलाई ल्याएर थोरै समयमा तुरुन्तैको तुरुन्तै गर्नलाई गाह्रो हुन्छ। त्यही गर्ने भनेको टाइममा पनि विभिन्न राज्यलाई विभिन्न परिस्थितिको काम पर्छ, त्यही ल्याएको फौजलाई तुरुन्तै भोलि ड्युटीमा परिचालन गर्नुपर्छ। त्यही भएर यो कस्तो अवस्था छ भने अब एकपालि क्लिक गर्दा संसार देखिन्छ। पहिलाभन्दा अहिले धेरै सजिलो अवस्था हो। टेक्निकल कुराहरू अब कोरियोग्राफ गर्नेलाई अब यो पहिलाभन्दा अब यो इक्विपमेन्टहरूले पनि सजिलो बनाइरहेको अवस्था छ। अब यसलाई निरन्तरता दिएर यो गर्ने भने यसको भविष्य राम्रो छ।
गाह्रो छ भाइ, अब सबै कुरा भने जस्तो हुँदैन। हामीले चाहेको जस्तो माथिबाट हुँदैन, माथिले चाहेको हामीसँग हुँदैन। मास कोरियोग्राफी गर्नलाई हामीले जुन सोचेका थियौँ र हामीले जुन चाहेका थियौँ त्यो हामीसँग पर्याप्त भएन। जुन दक्ष दक्ष व्यक्तिहरू थियो उनीहरू आउन पाएनन्। जुन यो अरू अरू मान्छे मात्रै आए, फाल्तु मान्छेहरू, यसमा पनि धेरै किसिमका बाधा अवरोधहरू आए। अब यसको कस्ट्युमको विषयमा र म्यानेजमेन्टको विषयमा जी अब धेरै प्रब्लमको कुराहरू छ। समयमा सामानहरू नआइपुग्ने, वास्तवमा भन्नुपर्दा हाम्रो जति लेभल हुनुपर्ने त्यो लेभल पुगेको छैन। अलिकति अनुभवको कमीले पनि हुनसक्छ। दोस्रो कुरो यो हामीसँग प्रिपरेसन गर्ने टाइम पनि भएन। तसर्थ यसलाई सुधार्नलाई माथिल्लो लेभलदेखि नै तल्लो लेभलसम्म सजग र सतर्क हुनु जरुरी छ।
2055 र 56 सालको सो गर्दाखेरि म त्यतिखेर भर्खर 55 सालको बेलामा भर्खर भर्ना भएको थिएँ, प्रहरीमा भर्खर प्रवेश भएको अवस्था थियो होइन। त्यो बेलामा म 19 वर्षको थिएँ। अहिले अब जागिरको दौरानमा 73 साल जागिरको दौरानमा गणतन्त्रको अवसरमा यो कार्यक्रम सो गर्न अवसर पाउँदा म अहिले 37 इयर्सको भएँ।
हजुर हजुर।
15-16 वर्ष अगाडि मैले पनि रिटिङ द बिटिङको कार्यक्रममा सहभागी भएँ। त्यतिखेर म भर्खर जागिरको दौडानमा फर्स्ट उसमा प्रवेश गरेको थिएँ। त्यतिखेर मेरो एज 18-19 वर्षको थियो। अहिले म 35को भएँ।
पहिलोचोटि गरेको हो, योभन्दा अगाडिको चान्समा पाइएन, नाम आएन, यो पहिलोचोटि हो। एकदम खुसी नै भएको छ पहिलोचोटि गर्दा पनि। यस खुसीका खुसी नै खुसी छ। भोलिका दिनमा पनि राम्रो प्रदर्शन गर्ने ठाउँमा हामी राम्रोसँग प्रदर्शन गर्छौँ भन्ने हामीलाई एकदम खुसी पनि लागिरहेछ। अहिले मौसम पनि अब घरि पानी घरि घाम धेरै चर्को लाग्ने भएको कारणले गर्दाखेरि बिचबिचमा हामीले प्र्याक्टिस गर्दै रेस्ट पनि बस्दै गरिरहेछौँ। अहिले हामी रेस्टको समयमा बसिरहेछौँ।
ठिकै छ, ठिकै छ नाउ तिमी भन्दिनौ आऊ, ठिकै छ नाउ तिमी भन्दिनौ आऊ, पापी आँखालाई तीर बनाई भन्दिनौ माया। ठिकै छ नाउ तिमी भन्दिनौ आऊ, ठिकै छ नाउ तिमी भन्दिनौ आऊ, पापी आँखालाई तीर बनाई भन्दिन म माया।
माया लाउँदै छोडी जाने चलन भएपछि, माया लाउँदै छोडी जाने चलन भएपछि, त्यो पो साँचो माया दिलमा जलन भएपछि, निष्ठुरीले छोडी गई, निष्ठुरीले छोडी गई, मुटु रेटी घाउ बनाई, लगाइदेऊ न निको पार्ने मलम भएपछि, त्यो पो साँचो माया दिलमा जलन भएपछि, त्यही हेरेर दिन काटौँला, त्यही हेरेर दिन काटौँला छुट्टी दिएका दिनहरूमा, कोरिदेऊ न एउटा पत्र कलम भएपछि, त्यो पो साँचो माया दिलमा जलन भएपछि, माया लाउँदै छोडी जाने चलन भएपछि।
यो मास लाउनेको बाबै हँसाइ मिठो गाँठे हो, हँसाइ मिठो। यस्तो हँसाइ देखेर त हड्डी नै चिलायो हौ गाँठेको हड्डी नै, कहीँबाट हड्डी चिलायो हौ गाँठे। यता आऊ त नानी, यता आऊ।
सिस्टम भएन, सिस्टम भएन,
सिस्टम भएन यताबाट।
हुने क्रममा एउटा मान्छेको चाहिँ ग्रुप ग्रुप मिलेर अनि चारवटा ग्रुपमा 3 तलाको माथि मान्छे बसेको थियो। त्यसमा मध्येमा पृथ्वीनारायण शाहको नक्सा बन्नेमा सबभन्दा माथि म थिएँ। त्यसबाट गर्दा गर्दै अनि तल चाहिँ म सबभन्दा तलको डिसब्यालेन्स भएर हल्लियो। हल्लिसकेपछि म माथिबाट एकैचोटि तल झरेँ। तल झर्दाखेरि बायाँ हात टेक्न पुगेँ। बायाँ हात यदि टेक्न नपुगेको भए त टाउको फुट्थ्यो मेरो। बायाँ हात टेकेँ। बायाँ हात टेक्दाखेरि अनि यता लच्किँदाखेरि मासुभित्र पसेको छ। एकपट्टिको माथि उठेको छ, एकपट्टि तल भित्र छिरेको छ। अहिले 4 बजे बेड भर्ना छ मेरो। अनि आइतबार चाहिँ ऊ अपरेसन भनेको छ र स्टिल हाल्नुपर्छ भनेको छ हातमा।
म यस गणतन्त्र दिवसमा सहभागी छु। सहभागी भए तापनि आज मेरो दुःखलाग्दो घटना घट्यो घरमा। के गर्नु, घटे तापनि जानु पाइएन, नजानु पाइएन होइन। अब यो गणतन्त्र छोडेर जानु पनि कसरी, दिनरात मेहनत गरेको ठाउँ कसरी जानु। श्रीमती बिरामी भएर एक्कासी ढलेको समाचार सुने मैले। ढलेको समाचार सुनेपछि हस्पिटल लगेर अहिले उपचार भइरहेछ। घरमा कोही हुनुहुन्न म बाहेक।
र मेरो हिजो हजुर मम्मी बित्नुभयो। म चाहिँ हजुर मम्मीको मुख हेर्न पाएन। म चाहिँ यहाँ काममा बिजी भएको भएर मेरो घरमा सबैजना फ्यामिलीहरू अब हजुर मम्मीको शोकमा क्रिया बस्नु भएको छ र मैले नुन पनि बारिरहेको छु। त्यही पनि यस गणतन्त्र दिवसको नाचमा खटिरहेको छु।
हाम्रो सर यो 12को इक्जाम छ कम्पलसरी इङ्ग्लिसको 13 गते। अहिलेसम्म हामी यो डान्सको प्रोग्राममा यहीँ छौँ। हाम्रो सेन्टर चाहिँ पोखरा परेको छ। अहिले
अनि पोहोर पनि त्यस्तै तयारी गर्ला गर्दै जानु पाइएन, अनि असार पनि यस्तै हो, अनि जानु पाए हुन्थ्यो सर, यही नै हो।
यो कार्यक्रमलाई मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मलाई पनि गौरव लागिरहेछ, यो कार्यक्रममा सामेल हुन पाएको अति खुसी भएँ। अब यस्तो मौका कहिले पनि पाएको थिएन, तर मैले फर्स्टचोटि पाएँ।
आफूलाई एकदम गर्वान्वित फिलिङ गरिरहेको छु, किनभने एउटा देशको विभूति एकछिनको लागि पनि हुन पाएकोमा एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
सुनौलो अवसर हो, एकदम रमाइलो लागिरहेको छ।
अहिले यहाँ टुटी खेलमा यो आफ्नो प्रतिभा देखाउन पाउँदा धेरै खुसी छु। म फर्स्ट टाइम हो यहाँ आएको, अनि सबै यत्रो मान्छेको माझमा देखाउँदा एकदमै खुसी लागेछ। अलिअलि डर नि लागिरहेछ। मलाई चाहिँ डर भन्ने त फिट्टिकै लागेको छैन। म त कति खुसी भएको छु, कति खुसी।
धानको बालाभित्र परस्पर काटिएका दुईवटा घुँडा र शिरमा राष्ट्रिय ध्वज अङ्कित सशस्त्र प्रहरी बलको मोनोग्रामको आकृति बनाइएको छ।
Monogram of Armed Police Force is exhibited.
प्रतीक्षित संविधान, नयाँ संविधान लेखिएको छ। नयाँ संविधान।
A portrayal of new constitution in Nepali script. Portrayal of new constitution in Nepali script. Nepal is at the historical moment of creating a new constitution.
नयाँ नेपाल लेखेर राष्ट्र सेवकहरू नयाँ नेपाल निर्माणका लागि जुटौँ भन्ने सन्देश दिइरहेका छन्। नयाँ नेपाल, नयाँ नेपाल लेखिएको छ।
New Nepal is being displayed in Nepali script. New Nepal in Nepali script.